का लागेर सुरु भएको काम हो होइन। त्यसो हुँदा 3-4 वर्ष नै भयो, यसको म्याद सकिएकै धेरै भइसक्यो। त्यसो हुँदाखेरि हामीहरूले यसको म्याद, अन्तिम म्याद भनेको गत पुसको 8 गते थियो, त्यति बेलासम्म पनि सम्पन्न भएन। यो खास के पर्यो भने यो चाहिँ हाम्रो नेपालको पहिलो यो इपिसी मोडलबाट गरेको काम हो। त्यसो हुँदा यसका प्राविधिक समस्याहरू पनि हाम्रा नयाँ नै हुन् भन्नुपर्छ। त्यसो हुँदा उहाँहरूले नै इन्जिनियरिङ गरेको, उहाँहरूले नै प्रोक्युरमेन्ट गरेको, उहाँहरूले नै कन्स्ट्रक्सन गरेको निर्माण व्यवसाय भएको कारणले गर्दाखेरि सायद अब त्यसमा प्राविधिक रूपमा पनि केही ल्याकेजहरू चाहिँ रहेको हुनुपर्छ र बिचमा केही समस्याहरू आए, ती समस्याहरू समाधान गर्ने सन्दर्भमा हामीले अलिकति पर्खाउनु पर्यो। फेरि हामीले त्यो माथि उठिसकेको कामलाई फेरि तलैबाट सुरु गर्नुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि केही ढिलो भयो, तर पनि अब ढिलै भए पनि अब यसको परिणाम राम्रै आएको छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। अब यो जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागिरहेका छौँ।